नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा फेरि आएँ म यो बाणगङ्गा नगरपालिका अन्तर्गत 3 मा होइन सर, यो बाणगङ्गा नगरपालिका 3
तिलकन।
गाउँ तिलकाना, कपिलवस्तु जिल्ला। अब यहाँ एउटा चाचा हुनुहुन्छ, भैंसी पालक, भैंसी पाल्नु भएको छ। अब सबै कुरा हामीले भैंसी पालनमा जानेका हुँदैनौँ। अब अहिले कसैले चाहिँ नि नयाँ टेक्नोलोजी भन्छ, कसैले नयाँ सिस्टम भन्छ। त्यो भएर यहाँ चाचाले भुस कसरी राख्नुभएको छ यो पनि मैले देखाउँछु। यो भुस पहिला पहिला पुरानो नयाँ डिजाइनले राखिन्थ्यो, त्यति तरिकाले राख्नुभएको छ। यहाँका भैँसीहरू कति छन्, त्यो भएर यहाँले पुरानो हिसाबले पाल्नुभयो। र उहाँलाई एउटा कुरा मैले यसै मार्फत हजुरलाई के भन्न चाहेँ भने उहाँलाई नेपाली बोल्न त्यति आउँदैन, म ट्रान्सलेसन गर्छु। कतिपय कुराहरू उहाँले चौधरी भाषामा बोल्नुहुन्छ, तर चौधरी भाषा मलाई बोल्न आउँछ, तर फेरि तपाईँले बुझ्नुहुन्न। त्यो भएर उहाँ चाचाले भनेको अलिअलि त बोल्नुहुन्छ कि अलिअलि त ठिकै छ। उहाँले त्यो भएर चाहिँ नि मैले ट्रान्सलेसन गर्छु। तर हजुरलाई मैले भन्न खोजेको, पहिला पहिला पुरानामा गाई पाल्दा, भैँसी पाल्दा, खेतीपाती गर्दा कसरी गर्नुहुन्थ्यो, अब उहाँको बुवाको के चिन्ता छ, अबकाले सायद गर्दैनन् होला भन्ने पनि चिन्ता छ। अलि यता आउनुहोस्, अलि यता आउनुहोस्। त्यो भएर चिन्ता छ। त्यो भएर चाहिँ अब कतै भैँसी पाल्दैनन् कि, पहिला पहिला भैँसी धेरै पाल्थे, एकजना मान्छे चराउन जान्थ्यो। त्यो भएर अब पछि पछिकाले खालि विदेश विदेश मात्रै भनेका छन्, होइन चाचा? त्यो भएर अब भैँसी पाल्ने हुन् कि कतै नपाल्ने हुन् कि, त्यो भएर मैले चाचालाई कुरा गराउँछु। र चाचालाई नमस्कार। चाचा नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।
ल चाचा, तपाईँको नाम भन्नुहोस्।
सत्यनारायण।
सत्यनारायण, होइन? सत्यनारायण चाचा, तपाईँले भैँसी पालेको कति भयो?
अब 20-25 वर्ष, 30 वर्ष, 30 होला, 30-35 वर्ष।
30 वर्ष, 30-35 वर्ष भयो होइन त। किसानी त किसानी जो होइन, पहिला पनि भैँसी जो पालिन्थ्यो होइन।
किसान।
भनेपछि चाचा एउटा कुरा भन्नु, जस्तै भैँसी पाल्दाखेरि हामीले कसरी पाल्ने? जस्तै भैँसी पाल्दाखेरि आजभोलिको नयाँ हौदी बनाउने भन्छ, मिसिन एटोमेटिक ल्याएर काट्ने भन्छ। तर पहिला पहिला त हामीले त्यसै पराल पनि सिधा त्यसै खडा खुवाउँथ्यौँ होइन, अनि फेरि नकाटिकन खुवाए पनि हुन्थ्यो, घाँस पनि त्यसै हालिदिएर हुन्थ्यो। तर आजभोलि भन्छ फेरि मिसिनमा काट्नुपर्छ, मसिनो बनाउनु पर्छ भन्छ, के हो?
का तो का करे, मशीन के सामान ऐसन रवा की चाहिए।
मिसिन चाहिन त चाहिन्छ, तर खासै त्यति मिसिनले काट्ने आवश्यक पर्दैन,
पर्दैन। त्यो त मसिन आफै भुस, गहुँको भुस त आफै बनाउँछ।
आफै बनाउँछ नि त होइन। एटोमेटिक हामीले भुस त किन्नै पाइन्छ नि होइन।
त्यो त किन्न किन्न पाइन्छ।
अलि आउनुहोस्, यता यहाँ आउनुहोस्, अलि आउनुहोस्, यहाँ आउनु न ल। अनि त्यसो भने हामीले त भैँसी पाल्दाखेरि पुरानो पुरानो डिजाइनले पाले पनि त हुने रहेछ करे होइन।
पुरानो डिजाइन पाल्ने।
त्यही त आजभोलि फेरि किन भन्छन् त फेरि यसरी पाल्नुहोस्, यसरी पाल्नुहोस्, नयाँ नयाँ विधिले पाल्नुहोस्। तपाईँले अहिले त हजुरका साना ठुला गरेर कतिवटा छन्?
सातवटा छ।
7वटा छन्। राम्रो। हजुरको दुध भैँसी भैँसी हो करे होइन? कति लिटरसम्म, रुपियाँ लिटरसम्म जान्छ?
कबो 90 लेना, कबो 95 लेना, कबो 105 लेना, कबो 115 लेना, ऐसे बढ़ते जात कबो
एक बढ्दैछ है भन्नाले त्यहाँ मिसिनमा गएर हालेर हेरेर गर्ने हो।
ऐसे। हाँ, अझ पहिला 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 कम्ती में जान्छ, पछि पछि जो जैसे वो हो जालन बकेना तो 10-15 तक जाते।
अनि ए बगेर्ना भइसकेपछि 115 रुपियाँ लिटरसम्म जान्छ। ए अनि चाचा तपाईँलाई फेरि त्यति नेपाली बोल्न आएन, किन आएन फेरि तपाईँ यहाँ?
तो नेपाली किताब ये ना पढ़ले ऐसे तनी मनी बस ऐसे।
ए त्यतिखेर नेपाली एउटा किताब मात्रै पढ्नुभयो?
हाँ, एउटा किताब बस मात्रै वो हो त्यो से नहीं।
ए
हिंदी बेसिक रीडर वह पढ़ा जाता रहा इंडियन रहा।
त्यो तपाईँहरूको पालामा हिन्दी मात्रै पढ्नुहुन्थ्यो, नेपाली पढ्नु भएन?
हाँ,
किन पढ्नु भएन तपाईँलाई त्यतिखेर नेपाली?
तो उतना चासे नहीं रहे।
ए है, त्यतिखेर आजभोलिको जस्तो बोर्डिङ स्कुलमा जानुपर्छ, यतिको गाउँ गाउँमा बोर्डिङ स्कुल यस्तो छ्यापछापी थिएन।
नहीं न के सबै त हाम्रो घरको त सबै बोर्डिङमा पढेको हो।
पढेको हो
अभी दुईटा केटी पढ्दैछ।
त तपाईँले पढ्नु भएन नि यहाँ त, तपाईँको पालामा थिएन होइन।
भएन, म कहाँ
एकदम
बोर्डिङ स्कुल त्यो बुटोलबाट हामीहरू सल्लाहबाट सब मगायो त्यो 4 नम्बर बैरियामा पहिला।
बैरियामा।
हाँ, न्यू होराइजन बनेर आएछ आज त होराइजन भएछ।
ए है, न्यू होराइजन होइन, होराइजन भएको छ अहिले। पहिला न्यू होराइजन थियो, अहिले होराइजन भएको छ। हो, ठिक कुरा गर्नुभयो तपाईँले। त्यसो भने भैँसी पाल्दाखेरि थोरै दुध दिने पाल्ने कि धेरै दुध दिने पाल्ने कि?
जैसन रहे देश थोरै दुध दिए राम्रो, धेरै त एक मात्रै खुवाउनु पर्छ धेरै। किसिम किसिमको खियाउ खियाउ कति हुन्छ र जैसे हो जाए जौन हो जाए तौन हो जाए, बस घाँस चराओ भैँस डन्डा लेके बस त्यो भइगयो।
ए भन्नाले थोरै दुध दिए पनि केही फरक पर्दैन, तर भैँसी पाल्न पर्यो।
ए थोरै दूध के यस्तै रहेछ, थोरै जो थोरै दूध दिए भैँस तो घियार रही, और जेकर ढेर दूध दुई पनिया रही।
ए भन्नाले चाचाले भन्न खोज्नुभएको तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, जुन भैँसीले हेर्नुहोस् है, त्यही भएर मैले पुराना चिज कतिपय पुराना मान्छेलाई थाहा छ भनेर भन्न खोजेको। जुन भैँसीले थोरै दुध दिन्छ त्यो भैँसीको घिउ बढी लाग्छ अरे, उहाँले भन्न खोजेको त्यो। अनि जुन धेरै दुध दिन्छ त्यो भैँसीको घिउ कम लाग्छ भन्न खोज्नुभएको उहाँले। त्यो भएर चाहिँ नि कतिपय कुराहरू पुराना मान्छेसित पनि थाहा हुन्छ। त्यसपछि भैँसी त पहिला पहिला कति कति हजारसम्म पाइन्थ्यो चाचा तपाईँहरूको पालामा?
300-400को भैँस मिलत रहा पहिले त।
300-400मा भैँसी?
बात
देख्नुभयो, यहाँको चाचाको पालामा 300-400सम्म पनि भैँसी आउँथ्यो र अहिले कति 2.5 लाख। एउटा मैले अहिले भर्खरै एउटा मुर्रा भैँसी एउटा मैले सिउटीमा एउटा भिडियो बनाएर आएँ, एउटा भैँसीको 2.5 लाख।
तो का करो,
हेर्नुहोस्, त्यो भैँसीले 14 लिटर दुध दिने भैँसी भनेको 2.5 लाख। उहाँको पालामा 400सम्म पनि थियो। अहिले ठ्याक्कै यतिखेर आउँदाखेरि भनेपछि 25-30 वर्षमा एउटा भैँसीको 2.5 लाख पनि भयो चाचा।
250-300 दूध दिए, 300 रुपियाँ दाम रहे।
300 भन्नाले 2.5 लिटर दुध दिने भैँसीलाई
250-300 300।
ए 2.5 लिटर दुध दिने भैँसीलाई 300-400सम्म पनि पाइन्थ्यो अरे। हेर्नुभयो, देख्नुभयो यहाँले। मैले हो त्यही भएर मैले कतिपय कुराहरू पुराना पुराना कुराहरू पनि थाहा पाउनुपर्छ, यस्ता यस्ता नयाँ कुराहरू हामीलाई थाहा छैन भनेर भन्न खोजेको। अब यो उहाँको पालामा 350मा 400मा 2.5 लिटर दुध दिने भैँसी पाइन्छ भने मैले बल्लै सुने उहाँ चाचाले भनेको भएर। कति पुरानो मान्छे। ल हेर्नु, त्यसो भने यो भैँसीलाई त पहिला पहिला गाडीमा पनि लोड गर्ने थिएन, अहिले त गाडीमा घुमाउँछन्। चाचा होइन? जस्तै कि पहिला पहिला भैँसी ल्याउँदाखेरि कस्तो डोराएर हिन्डुल गरेर डोराएर कति टाढा टाढासम्म ल्याउनुहुन्थ्यो?
हाँ, डोरिया क्या था डोरिया।
जस्तै कि एउटा गाउँ
हाँ, व्यापारी लावत रही से बेचत नहीं, जैसे हर रजगवा ये रजगवा रहा, ये रहा, ये नहीं लाना भैंस।
व्यापारीले कति किलोमिटरसम्म, लगभग 10-12 किलोमिटर, 2-4 घन्टाको बाटो पनि हिँडेर ल्याउ।
हाँ, अरे कहा गगनी इंडिया बाव है, वहीं से चाहते चरावत रहे ही और ये घास वास खियावत रही, बेचत रहे हर हर अपन। और रात के गीत गाए, भीख मांगा दिन के,
हो,
और मर्द लोग ये करा और मेहरारू लोग गीत गा गा भीख मांगा। और का
ओहो है, कति
ये बगिया वो बगिया में रहा उन्हें बाहर।
देख्नुभयो, उहाँले भन्न खोजेको, चाचाले भन्न खोजेको भैँसी पहिला पहिला किन्दाखेरि लगभग दिनभरिको बाटो हो नि चाचा, एक दिन पुरै लाग्थ्यो। इन्डियाको बोर्डरमा ल्याउँदा त एक दिनै लाग्छ त होइन, हिँडाल्दै ल्याउने हो।
हाँ, हिँड्दै लाउने, चराउने, बेच्ने।
देख्नुभयो, अब त्यति टाढा टाढाबाट भैँसी लिएर आउँदाखेरि हिँडालेर गीत गाउँदै बस्दै ठाउँ ठाउँमा कति दिन लाग्थ्यो चाचा? 2 दिन लाग्यो, एक रात लाग्थ्यो होइन?
हाँ, एक रात
एक दिन एक रात लाग्थ्यो होइन त। एकदमै राम्रो।
कुल रहा है, कुल चरा है कुल।
त्यसो भने त अब तपाईँलाई थारू भाषा बोल्न त मलाई आउँछ चाचा।
यार ते अपन जंगल में चरात रहा भैंस, एक एक घारी भैंस रहा, दू दू घारी, एक एक घारी दुई जैसे रहा, आठ तो फैलार रहे कुल चरा पर हो मांस। ये कुल जौन कुल बनल भाई कुल जो तैसे वैसे वैसे
7 लीटर दूध, 14 लीटर दूध देतन ते इहे घरे उनका दाई होला।
ए चाचा, त्यसो भने यो भैँसी पालनमा फाइदा छ
कोनो फायदा ऐसे हो, यस्तै हो
भन्नाले उस्तै भन्नाले?
कि न फायदे बा न नुकसाने बा। जब चाहो तब 16-12 आना अपने थैली में रहत, और जब चाहो जब बेच दियो, जब चाहो तो खरीद लियो, यही हो।
ए हो है, खरिद लियो
अब आज घड़ी 2-4 लाख के कार लागल तुरंत भैंस भजा दी तो हो गई।
है। चाचा गाई पाल्नु भएन?
गाय तो पाले ना, पहिला पहिला पुरनियाहरूले पाले, गोरु जोते, अब जोत्न छोडे त भैँसी मात्रै हो।
गाई पाल्नु भएन? पाले, गोरु जोते, भैँसी मात्रै हो।
तर गाई पालेर भन्दा भैँसी पाल्न ठिक छ नि त होइन चाचा?
अब यस्तो छ, भैँसीको सधैँ सदा बिक्छ, खसी जैसे खाए मारा कुल सब हिन्दू मुसलमान सब बराबर खाते हैं।
बिक्छ। हो
अब कोनो ना आभन बा पता बा ना बाभन पता बा, चाहे जन सबै जैसा त्यसैले त्यसैको लागि भैँसी माने काम आपबाट
हो चाचाले भनेको। अहिले त चाचाले भन्न खोज्नुभएको बुझ्नु हजुरले, अहिले त भैँसी र पाडा त उही खसी जस्तै खान थाले, बाहुनले पनि खान थाले, चौधरीले पनि खान थाले, सबैले खान थाले।
सबै
त्यो भएर भैँसी त खसी जस्तै भयो, बिक्री हुन्छ बढी, त्यही भन्नुभयो चाचाले।
दुध पनि बिकाई मास पनि।
दुध पनि बिकाउँछ, मासु पनि बिकाउँछ।
अब त्यसैले
त्यो भएर त चाचाले त गाई त कहिले पनि पाल्नु भएन, भैँसी पाले भन्नुहुन्छ।
अब गाई हिन्दू धर्म हो, हिन्दू गाई त कटाउन भएन होइन, त्यसैको लागि जङ्गलमा छोडेछ त्यो गाई।
मैले उहाँलाई छोडेछ होइन, गाई पनि छोड्न पाइन्न नि चाचा अहिले।
त्यो अब
अहिले पुलिसले कारवाही गर्छ त।
पुरुषले खेती खाइदिन्छ नि,
खाइदिन्छ त पुलिसले कारवाही गर्छ होइन। राम्रो
अपन धर्म पनि जोगाउन पर्यो, हिन्दू धर्म हो, गाई त कटाउनु भएन।
भएन। अनि चाचा
इन्डिया सरकार पनि हात दिए है कि यस्तो छ बाउ, पैसा से मानियो, पैसा से मानो, और लाठी से मंगो, लाठी से नहीं, कर से मंगो, कौन कर कानून से, तो हिन्दू धर्म हो, यहाँ काटे नहीं पाइबो, शाम सही पैसा से कहो तो पैसा हम भेजा दी बात नहीं बा, लेकिन हिन्दू धर्म हो, हिन्दू माने और जब तक अभी मानो, अब आगे चल के तो भाई मान मानो तक बात दूसरा।
नै पाइबो। ठिक कुरा गर्नुभयो। चाचा त्यसो भने अब भैँसी पालनमा तपाईँले घाँस पनि पाउनु भएन वाडाबाट, अनि फेरि
घाँस त अब ऊ दिन में भैंसी खुला चरथे, और आजकल ये घास भूसा भरे रहो, काट काट खियाओ, घास मिला मिला काट ना ना यो छ उडो।
तपाईँको भुसा राख्ने गोदाम यही हो? यही हो? छ, अर्को पनि छ, यहाँ पनि राख्नुभएको छ, यहाँ पनि राख्नुभएको छ नि त।
हाँ
राम्रो, एकदमै राम्रो। त्यसो भने अहिले भैँसी तपाईँका 7वटा छन् भनेपछि कसले हेर्छ? छोरा बुहारी कसले हेर्छ?
अब के हेर्छ, जे काट जे खियाओ त्यही हेरेंगे। अब का अब वैसन कहाँ हेर पाइए, सबै के काम कहाँ कर पाइए, के कहाँ जा पाइए।
सबैले गर्न सक्दैन। ए है, त्यसो भने त
आफ्नो आफ्नो इच्छा हो। टोलाली बस के पराला बस देख के जब मेहनत लागी तो कहीं बेच दियो।
चाचा अनि तपाईँले दबाई खानुहुन्छ?
के हो केही छैन, त्यो यही हो।
बिमारी छ तपाईँलाई?
यहाँ यो आइतबार जाने हो त्यो भैरवा, त्यो चमडा रोग जचाउने।
यो के भयो भैरवा? यो चमडा रोग के भयो तपाईँको?
अब दाँत जैसे खाइ यस्तै हो, खुजाउँछ बस।
छाला एलर्जी हुन्छ? ए खुजाउँछ?
त्यो
बर्खाले हो कि यो बर्खामा
धेरै दिन
बर्खाले होइन, त्यो चमडा रोगै हो।
चमडा
धेरै भयो।
अब भोलि जचाउ
रोग हो? भोलि जाने हो जचाउन
आइतबार।
आइतबार। अनि अरू केही दबाई खानुहुन्छ तपाईँले? अरू केही ग्यास्ट्रिक फ्यास्ट्रिक अनि फेरि सुगर केही यस्तो खानुहुन्छ?
अब के
केही खानुहुन्न? तपाईँ त एकदम निरोगी हुनुहुन्छ त, यो त सामान्य, यो त ठिक हुन्छ।
ए कहिले कहिले ऊ खान्छ त दम फुल्छ कहिले कहिले।
के दम हुन्छ?
कहिले कहिले
दम त अब बुढो हुनुभयो, दम त भइहाल्छ। हामीलाई त अहिले हुन्छ भनेपछि त बुढा मान्छेलाई त के
त सधैँ ऊ त्यो पनि खान्नन्, जहिले जहिले बढ्छ त्यही।
कहिले कहिले बढ्दाखेरि खानुहुन्छ। एकदमै राम्रो। त्यसो भए चाचा पहिला पहिला त भुस यस्तै भाँडो, मैले यहाँका भैँसी र भुसा त्यो पनि देखाउँछु, यहाँको एरियाको भैँसीहरू र भुस राख्ने गोदाम कस्तो छ के छ भने त्यो पनि देखाउँछु। अनि चाचा पहिला पहिला भुसा यस्तैमा राख्नुभयो, केही पनि भएन होइन? अहिले फेरि गोदाम बनाउने होइन? एकदमै राम्रो। त्यसो भने चाचा अब भैँसी पाल्ने पर हामीले कसरी पाल्ने भन्नाले आजभोलि हौदी राम्रो बनाएर
तू त हौदी रहो जैसे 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 दुई चार रोज के बड़े बड़े कुलिए खोल रहा 18 अरे 5-5 करोड़ करोड़ 2-2 करोड़ 3-3 करोड़ के गोदाम बनैले रहे, सबै सेरा हेरायो हेरायो घटाला।
घाटा लायो हेर,
अब 2.5 लाख 2.5 लाख 3 लाख के भैँसी ल्याएको 35,000मा बेच्छन् त के हुन्छ? न खिलाउन न सिलाउन न के।
ए हो,
अब मजुरा चाहियो मजदुरा, अब लैजाएर ढकेल दिए पाएर के खाइ का खाइ?
कति राम्रो कुरा गर्नुभयो। हेर्नुभयो उहाँले भन्न खोजेको?
देखेर निक लाग्छ, यो यति दुध दिन्छ यति हुन्छ फाइदा, खलानेमा होइन त्यो बेची के 2.5 लाख 1.5 लाख 2 लाखका भयो 35,000मा 30,000मा बेच्छन्, व्यापारी हातले लैगएर कटाइदिन्छन् बस।
सही कुरा, बेच्छन् भयो। हो हो, कति राम्रो कुरा गर्नुभयो उहाँले।
अब ये
2.5 लाखमा भैँसी लिएर आउने, पाल्न सक्दैनन्, भैँसीलाई बिगार्ने, नखुवाउने, त्यहाँबाट चाहिँ नि उही 25-30 हजारमा लास्टमा बेचिदिने र घाटा लाएर बन्द गरेर बस्ने।
पैसा के गर्ने, यो पारा देखाइदिने, पारा लगेर यो किसानको पारा बटोरा लगेर देखान्थ्यो, म मेरो यस्तो पारा छ यति केही बस। अब खिलाउन सक्दैन त्यो, बस पैसा पायो खोल्टीमा राख्यो बस, त्यही हो दुनियाँको कुल।
है, त्यही त हो क्या चाचा। अनि त्यही त अब कसरी त्यही त अरू तपाईँले भनेको कुरा एकदमै पुरानो, एकदम राम्रो कुरा भन्नुभयो।
बहुत बहुत खोल्ला पहाडमा खोल्ला, यहीँ खोल्ने रहा, यहीँ बिचमा बा सब कर गिला क्यों नहीं बा। यही तमाम कुल खुलल है, कुल गइल कहाँ गइल कहाँ गइल
ए है, सबै बन्द गरे
सब बन्द गर्यो बाउ। अब मनै मिल्दैन
माने मिल्दैन हो, समस्या भयो नि त।
समय पैसा वालाले काम गर्छ, पैसाले जान्छ,
त्यो फारम खोले मात्रै त्यही अनुसारले राम्रो नगरेर त घाटा लागेको पऱ्यो होइन चाचा?
घाटा लाग्छ आफै कितना
घाटा लाग्छ। त्यही त, कति करोडौँ करोड लगाएर फारम बनाए, भैँसी 2.5 लाख ल्याए, अनि त्यो राम्रोसँग नगरेको भएर घाटा लाग्यो,
घाटा लाग्यो। अब खाना पाउन भएन त दुध दिन्छ न मासै रहन्छ न सुन्दरै बिल गई है, तब अब बेच्नै पर्छ।
दुन्दी दिन्छ। त्यही त बेच्नै पर्छ। तपाईँलाई पुरा अनुभव छ त्यही भएर। एकदमै राम्रो कुरो। अरू भन्नु।
अपने तो कार पर बैठ के घूमिए, भैंसी कार पर बैठ के घूमिए
हेलो, चाचा भन्नु अरू। म किन के काम छ र? चाचा त्यसो पनि अब हजुरका भैँसी पनि मैले हेर्छु, एकदमै राम्रो चाचा, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। अब भैँसी पालनमा मान्छेले भैँसी पालन बन्द गरेछन्, किन घाटा लागेको हो? हेर्नुहोस् है, उहाँले किन घाटा लाग्यो भन्न खोजेको, पहिला पुरानो पुरानो टाइपले अब उहाँले भन्नुहुन्छ त्यसै हामीले चाहिँ नि लगानी लगाएर मात्रै फारम मात्रै बनाएर 2.5 लाखका भैँसी ल्याएर मात्रै फारम मात्रै बनाएर करोडौँको रुपियाँ लगानी लगाएर खर्च गरेर हुन्न, यहाँ यति पुरानो मान्छेले भनेर कति राम्रो सुझाव दिनुभयो। उहाँले त्यस्तो गर्न हुन्थ्यो अरे भने त यहाँले पनि त टहरो बनाउनुहुन्थ्यो, पुरा भिआइपी किसिमले बनाउनुहुन्थ्यो र गर्नुहुन्थ्यो। अहिले सिम्पल तरिकाले हामीलाई यसैमा चलेछ र यही फाइदा छ भनेर र यसरी भयो। त्यसो भने चाचा तपाईँका हिसाबले त हामीले धेरै पैसा लगाएर मात्रै गर्न हुन्न, सिम्पल तरिकाले भैँसी पाल्नुपर्छ, राम्रो तरिकाले यस्तै तरिकाले गर्नुपर्छ भन्नुभयो नि त।
जुन सके तो करे।
करे एकदमै राम्रो कुरा, कति राम्रो कुरा।
अब देखो राममोहन रहे कहाँ हमारा भैंस 9 लीटर दूध देता, तब कहा था तो हम कहा खा लगा, कहे 3-4 रोज में एक बोरा बरान खा लेते। हम जो डर कितना कहे 2 मतलब 3 लीटर तो होत बचा था। तो हो।
त्यही त उहाँले भन्न खोजेको मेरो भैँसीले 9 लिटर दुध दियो, अब यहाँको भैँसीले 3 लिटर दुध दियो, तर उहाँको 9 लिटर दुध दिने भैँसीले बरान एक बोरै बरान खुवाइदिने 2-3 दिनमा, होइन चाचा? त्यसरी खुवाएर मात्रै पनि त हुँदैन नि, घाटा लाग्छ, लस हुन्छ,
आज भल खाइ त लथो लथरे हो, दुधो हो।
दुधो है भनेर एकदमै राम्रो। मैले चाचाका भैँसी हेर्छु, चाचा आउनुहोस् त्यहाँबाट देखाइदिनु, भैँसी हेर्ने छेउबाट देखाइदिनु, आउनु हेर्छौँ हामीले। त्यो भएर एकदमै राम्रो कुरा गर्नुभयो। यहाँको चाचाको भुस यसरी पनि राख्नुभएको छ, ल हेर्नुहोस् है, भुस यस्तो डिजाइनले पनि राख्नुभएको छ, ल हेर्नुहोस् है। पहिला पहिला भुस राख्दाखेरि यसरी राखिन्थ्यो, ल हेर्नुहोस् है। अब यो डिजाइन थियो भुस राख्ने चलन पहिला, त्यो भएर चाहिँ यस्तो हिसाबले राख्नुहुन्थ्यो।
अरे बड़ा पहले मेहनत के करत रहा तो अब ना मेहनत करे वाले होलन बस।
पहिला पहिला अब त्यस्तो हिसाबले गरिन्थ्यो। अहिले अब हाई फाई टेक्नोलोजी अब नयाँ भनिन्छ के भनिन्छ त्यो हिसाबले पनि गर्नुहुन्न।
देखो का बा ये पैडल बाहर घारी बाहर बाहर बटा का होई का
अब ल हेर्नुहोस् है, उहाँले त्यो अनुसारले खर्च गरेर बढी लगानी लगाएर गर्ने हो भने त यहाँको पनि हुन्थ्यो नि, यहाँले त्यत्रो लगानी लगाएर गर्नु भएन, उहाँले नगर्ने।
नहीं उतना लगानी ऐसा कैसे पारो बस जो रहे जो बस।
त्यही त के। चाचा आउनुहोस्,
अब ढेर लगानी सरकार अगर बैंक तो मानी नहीं, मान्दैन।
मान्दैन हो त। सही कुरा गर्नुभयो चाचा। आउनुहोस् यता आउनुहोस् चाचा, यहाँ आऊ। हजुरका साना ठुला गरेर कतिवटा? साना ठुला गरेर कतिवटा?
7वटा छन्
7वटा छन्। राम्रो। भनेपछि अब यसमा अहिले दुध छ कि छैन?
अहिले छ, यही मात्रै लाग्छ। अब के गर्ने, 200-250 देथो खा घरै खालेन के जाइ बेचे
ए अहिले बेच्नलाई त्यति छैन, छैन नि त।
छैन। त्यसको आमा त्यो यति ठुलो, त्यो अब जगै नभएकोले बेचे, दुईवटा बेचे, दुईवटा बेचे।
ए दुइटा बेचेको, अझ धेरै थिए बेच्नुभयो नि त। त्यसो भने हजुरको हिसाबले त भन्न खोजेको धेरै लगानी लाएर पनि गर्न हुन्न, घाटा लाग्छ।
नहीं नहीं नहीं, घाटा लाग्छ।
घाटा लाग्छ होइन?
कहाँ पर्छ मजदूरहन के मजदूरी दे आजकल कम से कम नाई कुछ पही तो आजकल ये मेहनत करी है तो कहीं 1000 रुपये चाहिए मजदूर, तो बची कितना।
बचीका
हाँ, अपने नाई मेहनत करी है झाड़ के घूमे करी कार पर बैठ के, तो आखिर जाई कहाँ।
चाहिँ कहाँ भनेपछि यसरी खुवाउनु पर्छ। ल हेर्नुहोस् है, अब यसरी खुवाउनु पर्छ। यो भैँसीलाई खुवाउनको लागि यहाँ राख्नुपर्छ, उताको सानो पाडालाई उता, उनलाई हौदी उता बनाइदिनु भएको छ।
हाँ,
भन्नाले पछि ठुलो बनाउने कि यसैमा पालिरहने चाचा?
अब जैसन जैसन सका जैसन जैसन करा जाए, नहीं हुई नहीं जैसे नहीं सका जाए ना बेच दिया जाए।
सकुन्जेल अब तपाईँले पनि अझै हेर्नुहुन्छ, अलिअलि गर्नुभएको छ, छोराले पनि हेरेछन् होइन?
छोरा छ, हेरे छ, एउटै छोरा नोकरीमा छ।
हेरेछन्, एउटा छोरा नोकरीमा।
त्यो विद्युतमा त्यो उहाँ काठमाडौँ छ,
ए ठिकै छ। यो भैँसीले खान्छ चाचा?
खाँदैन।
यसले खाँदैन। एकदमै राम्रो। भनेपछि यस्तो हिसाबले अब यहाँ हौदी, यो हौदी पनि हेरौँ चाचा यता।
है पछि यो हौदी राम्रो हुन्छ, त्यो यो यहाँ यताउता गरिदिन्छ। अब खाली खाली भने राम्रो हुन्छ, यताउता चित्राउन्न, यसमा त सानोमा त चित्राउँछ।
यो सानामा छित्रिन्छ, यसमा छित्रिन्न।
चित्रिन्न।
यसमा मजाले आधा हाल्दै पनि मजाले खाइराख्छन् होइन?
खा मजाले खा।
त्यसमा त्यसरी खुवाउनु भएको छ। भन्नाले अब तपाईँको अलिकन भैँसी अनुसारले ठाउँ पनि सानो भयो नि त, सानो भयो।
सानो भयो, त्यसैले त निकाल्नु पर्यो।
एउटा भैँसी फेरि बेच्नुभयो ठाउँ सानो भएको भएर होइन? एकदमै यस्तो किसिमले पाल्नु भएको छ। चाचाले भन्नुभयो यही हिसाबले ठुलो करोडौँको लगाएर लगानी लगाएर गरेर के गर्ने, यो घाटा लाग्न सक्छ, त्यो फाइदा छैन।
के घाटा लाग्छ, घाटा लाग्छ।
अब त्यो घाटा लाग्छ, भैँसी गाई नपाल्ने, गाईबाट पनि घाटा लाग्छ। भैँसी पालिसकेपछि भैँसीको आजभोलि मासु पनि जान्छ, मासु खान्छन् भनेर यस्तो हिसाबले पाल्नुभएको छ उहाँले। एकदमै नयाँ पुरानो। हजुरको भुसा गोदाम कता? त्यही हो चाचा?
त्यही हो।
त्यो हो। भुसा गोदाम पनि नजिकै छ, सानो भुसा। एउटा बाहिरको गोदाम मैले हजुरलाई देखाएँ बाहिर। भनेपछि यस्तो हिसाबले त्यसो पनि हामीले यदि चाचा भैँसीको गोठ राम्रो बनाउने भने फाइदा भएर बनाउने, तर त त्यसै लगानी लगाएर बनाउँदा
अब के हेर्ने, अब यो भैँसी ठुलो हुन्छ, अब यसमै साँघुरो जग्गामा रह्यो भने यस्तै हुन्छ, सालभरि राख फेरि यस्तै फुटी फुटी। पर साल बनाएको थियो सब फेरि वैसे।
फेरि यस्तै। ए है,
अब ठुलो ठुलो जग्गा भए पनि राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
अब बडा हात पर 4 कुइन्टल 5 कुइन्टलको भैँस रेङ्गे जब इतने इतने धरेंगे तो फुटी एक ठू दुई ठू, एक ठू यहाँ रहे एक ठू वहाँ रहे तो लम्बे क्षेत्र नहीं हुई।
भन्न खोजेको
तब दो चार तो फुट्टा पनि फुट्छ दुई चार
चाचाले भन्न खोजेको भैँसी अब यस्तो हिसाबले पाल्नु भएको छ, तर उहाँले धेरै लगानी पनि लाउन हुन्न, हामीलाई घाटा लाग्न सक्छ। अब पछि गएर मैले सकुन्जेल त गरेँ, अब छोरा बुहारीहरूले के गर्नुहुन्छ अब त्यही भएर चाहिँ यसमा धेरै लगाउन हुन्न, लगानी लगाउन हुन्न। पहिल्यैदेखि पालेँ, भैँसी ल्याउँदाखेरि पनि इन्डियाबाट बिना गाडीको कमसेकम एक दिन एक रात लाएर हिँडेर लिएर आउँथ्यौँ भनेर कति राम्रो कुरा गर्नुभयो। एकदमै चाचा यो घाँस के खुवाउनुहुन्छ आजभोलि यिनीहरूलाई?
घाँस खेत से।
खेतमा चरी घाँस हो?
चाहिँ घाँस होइन त्यो।
मसिनो घाँस हो?
यही खेत घाँस।
ए खेतको घाँस मसिनो घाँस हो?
नहीं, आलिआलीको आलिआलीको आलिआली।
ए आलिआलीको। एकदमै राम्रो कुरो। त्यो भएर मैले यस्ता यस्ता भिडियो लिएर आएको छु मेरा मित्रहरू। मैले मेरा साथीहरूले कमेन्ट गरेको भएर मैले एउटा कुरो यसमा हजुरलाई राखिदिन चाहेँ। जस्तै युट्युबमा तपाईँको इङ्ग्लिस भोइस आयो सर भनेर भन्नुभएको भएर मैले राखेको होइन, त्यो नयाँ अहिले सिस्टममा युट्युबले नै नयाँ सिस्टम ल्याएको भएर इङ्ग्लिस भोइस गराएको छ, त्यो युट्युबले हो। तर नेपाली ल्याङ्ग्वेज गर्नको लागि त्यही भिडियोमा यसो क्लिक गर्नुभयो भने हजुरलाई नेपाली हिन्दी ल्याङ्ग्वेजमा गर्ने भनेर क्लिक गर्नुभयो भने हिन्दीमा आउँछ। त्यो तपाईँले गर्नुहोला, हेर्नुहोला, त्यो भिडियोमै छ। यसो क्लिक गर्दाखेरि देखिन्छ साइडमा कुनामा, त्यही थोप्लोमा क्लिक गर्नुभयो भने तपाईँले हिन्दीमा ल्याङ्ग्वेज हेर्नको लागि आउँछ भनेर पनि यो पनि मैले हजुरलाई धेरै साथीहरूले मेरा मित्रहरूले कमेन्ट गरेको भएर पनि मैले भन्न चाहेँ। एकदमै राम्रो। मैले त्यो भएर सन्देशमूलक यस्तो स्थितिमा अब उहाँले पाल्नु भएको छ। ल हेर्नुहोस्, यो भैँसी चाचाले धेरै राम्रो कुरा गर्नुभयो। भैँसी ल्याउँदाखेरि इन्डियाबाट ल्याउने, पहिलाको जमानामा 450को भैँसी कति लिटरको, एकदमै राम्रो। उहाँ चाचाले धेरै राम्रो कुरा गर्नुभयो। त्यो भएर मैले ठाउँ ठाउँमा गएर यस्ता यस्ता भिडियो लिएर आएको छु। त्यो भएर चाहिँ नि भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला, कमेन्ट लेखेर पठाउनु होला भनेर भन्न चाहेँ। र फेरि म आउनेछु पुनः सन्देशमूलक भिडियो ल्याउँदै भन्दै म अहिले बिदा हुन चाहेँ। हस्, धन्यवाद।